नमस्ते, मुलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। नेपालमा जेनजी सरकारले परिवर्तन अथवा पेपरलेस ई बिलिङको सिस्टम ल्याउँछु भनौँ, तर त्यही जेनजी सरकार आएपछि पनि यस्तो प्रणाली, अनलाइन प्रणाली विकास गर्ने देखिएको छैन। 2078 साल फागुनमा तत्कालीन श्रम मन्त्री कृष्ण श्रेष्ठले वैदेशिक रोजगारीमा जाने कामदारका हकमा बेग्लै श्रम डेस्क भयो भनेर अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रम डेस्क हटाए। उनले त्यतिखेर श्रमिकमाथि यो अलिकति विभेद भयो, श्रमिक र अरू जाने फरक फरक बाटो भयो भनेर यो श्रम डेस्क हटाएका थिए। तर अहिले वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय, वैदेशिक रोजगार बोर्ड र केही एनजिओहरूको सहयोगमा वैदेशिक रोजगार विभागले श्रम सहायता कक्ष भनेर अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा श्रम कक्ष खोल्यो। यसको अर्थ हो वैदेशिक रोजगारीमा जाने कामदारले फ्री भिसा फ्री टिकटमा जाँदैछन् कि छैनन्, कति पैसा तिर्दैछन्, कुन कुन म्यान पावरले कति, यो एकदम राम्रो हो, उपयुक्त हो। तर अहिलेको सरकारले बिलिङ सिस्टम, ई बिलिङ सिस्टममा जाने भन्दै गर्दा श्रम सचिव, श्रम मन्त्री लगायतले यो विषयमा किन सोचेन? अनलाइन प्रणालीबाट सबै काम हुन्छ। वैदेशिक रोजगारीमा जाने कामदारको भिसा प्रमाणीकरण, श्रम स्वीकृति सबै अनलाइन प्रणाली भनिएको छ। तर वैदेशिक रोजगारीमा कामदार पठाउन डिमान्ड ल्याएका म्यान पावर व्यवसायीहरूको डिमान्ड नेपालको एक नम्बर अथवा राष्ट्रिय पत्रिकामा छाप्ने भनेर सानो चिरकटोमा छापिन्छ। त्यो चिरकटोमा छापिएको न कामदारले थाहा पाउँछन् न त रोजगारदाता कम्पनीले बुझ्छन्। त्यो पनि दुई तीनवटा राष्ट्रिय पत्रिका हौँ भनेर त्यही विज्ञापन छपाउने पत्रिकाहरूले मात्रै छपाउँछन्। आज हामीले कुरा गर्न खोजेको श्रम डेस्कको श्रमिकमाथि हेलाल अथवा श्रमिकलाई त काम गर्न जाने नेपाली होस् है भनेर त्यो वैदेशिक रोजगारीमा जाने कामदारलाई श्रम कक्षका नाममा सहायता कक्ष खोलियो। त्यसको अर्थ उसले कति पैसा तिरेर वैदेशिक रोजगारीमा जाँदैछ, त विदेश जाने नागरिक होस्, कुन कुन म्यान पावर कति पैसा लिस्, त्यहाँबाट सूचना वैदेशिक रोजगार विभागमा आउँछ, श्रम मन्त्रालयमा आउँछ। ती सबै मन्त्रालयमा आएपछि त्यहाँका कर्मचारीले कमाई खाने मेलो, त्यहाँबाट यो कामदारसँग फ्री भिसा फ्री टिकट भन्दा बढी पैसा किन लिस भनेर म्यान पावरलाई फोन गर्ने, ब्ल्याकमेलिङ गर्ने र सूचना लिक गरेर कमाउनका लागि अधिकृत लेभलको एकजना कर्मचारी पठाइयो। वैदेशिक रोजगारीमा कामदार जाँदा डिमान्ड प्रमाणीकरण गर्दा सहसचिव लेभलको मान्छेले डिमान्ड प्रमाणीकरण गर्छ, अधिकृत लेभलकैले त्यो श्रम स्वीकृति चेक गर्छ र त्यो फाइन्डिङ छ कि छैन भनेर तीन ठाउँ चेक गर्छ। वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति भइसकेपछि उसले सबै प्रक्रिया हवाई टिकट टाकटुकै बोकेर जान्छ। अब त्यो श्रम कक्षको काम के? अथवा त्यो श्रम कक्ष फेयर हो भने पहिला किन हटाइयो, 78 सालमा किन हटाइयो? र त्यो श्रम कक्षबाट कामदारलाई कामदार होस् भनेर त्यो तल विदेशमा काम गर्न जाने होस् भनेर छुट्याउने हो भने वैदेशिक रोजगार विभागको डिजीको कार्यकक्षमा कामदारलाई हाजिरी खाता राख्दै भइगयो नि। पेपरलेस भनिरहेछ, त्यो हाजिरी खाता डिजीको कार्यकक्षमा राखिदियो भने डिजीले दिनै पछि जहाँ 2000 कामदार वैदेशिक रोजगारीमा जाँदैछन् ती 2000 कामदारको हाजिरी लिन्छन्। अहिलेकी डिजी मीरा आचार्यले हाजिरी लिन्छन्, नत्र श्रम सचिव दीपक काफ्लेको कार्यकक्ष अगाडि एउटा हाजिरी खाता राख्दै भइहाल्यो नि। युरोप जाने, व्यक्तिगत जाने, संस्थागत जाने अथवा श्रम मन्त्रीको कार्यकक्ष अगाडि एउटा हाजिरी खाता राख्दै भइगयो नि। त्यहाँ आउँछ, म आज फल्नु देश जाँदैछु भनेर कामदारले हाजिर गरेर जान्छ। त्यो सहायता कक्ष खोल्नुको एउटै मात्रै कारण म्यान पावर व्यवसायीले ठगी नगरून् भनेर उसलाई नियमन गर्ने हो भने अनलाइन प्रणालीबाटै सबै सिस्टम लागू भइसकेपछि त्यसलाई कार्यान्वयन किन गरिएन? यदि त्यो सहायता कक्ष फेयर हुन्छ भने हामी त्यसलाई सपोर्ट गर्न तयार छौँ। तर विगतमा ती सहायता कक्ष खोलेकाले म्यान पावरमा कर्मचारीले ब्ल्याकमेलिङ गरेर पैसा कमाउने माध्यम बनाए। अब यो सहायता कक्षमा हाम्रो विरोध होइन, त्यो सुधार हुनुपर्छ। नीतिगत समस्या छन्। फ्री भिसा फ्री टिकटको नीतिगत समस्याले अहिलेसम्म कामदार 5 लाख तिर्न बाँकी छन्। 10,000को टिकटो काटेर 5 लाख लिएको पनि त्यो विभागले देख्दैन। व्यक्तिगत भिसामा इमेलमा भिसा दिन्छ, इमेलका भरमा, अनि 10-15 लाख युरोपका देशमा कामदार ठगिन्छ। त्यो ठगिएको कामदार आयो भने भिसा दिने त्यो विभागले ठगिएको कामदार आयो भने कानुन पल्टाउँ भन्छ, त्यो पनि एउटा होइन।
कानुनका धारा धारा खोज्छन्, तर पैसा कसैले दिने भयो भने त्यो कानुन हेर्दैनन् कर्मचारीले, स्वाट्टै मिलाइदिन्छन्, पैसा पाउँछ पावर भयो भने। अब फ्री भिसा फ्री टिकट अथवा वैदेशिक रोजगारीको नीतिगत सुधार भएन भने सबै कामदार जाने कामदार 10,000मा गएका छैनन् खाडीका देश र मलेसिया। त्यो सचिवलाई पनि थाहा छ, मन्त्रीलाई पनि थाहा छ, डिजीलाई पनि थाहा छ। 10,500मा भिसा किनेर ल्याएर कामदार पठाउँदैछन् भनेर डिजीकामा उजुरी परेको छ, सचिवकामा उजुरी परेको छ, तर शक्तिका भरमा उनीहरूलाई अनुसन्धान गर्दैन। अब यो कार्यकक्ष भनेको ठग्ने, लुट्ने, विभागका कर्मचारीहरूले कमाउने, श्रम मन्त्रालयका कर्मचारीले कमाउने र एनजिओ आइएनजिओले यो काम गरेको छु है भनेर देखाउने ठाउँ हो। यो विमानस्थलको कार्यकक्षले श्रमिकलाई हेपेको छ, त वैदेशिक रोजगारीमा गएको होस्, तेरो लागि यो उपयुक्त ठाउँ हो भनेर फ्री भिसा फ्री टिकट र भिसा टिकट चेक गर्ने ठाउँमा उसलाई बेग्लै लाइन लामबद्ध बनाउन खोज्यो। अर्कोतिर त्यही कार्यकक्षबाट सूचना ल्याएर विभागको डिजीको कार्यकक्षदेखि लिएर पिउनदेखि डिजीसम्मले अथवा खरदारदेखि सचिवसम्मले पैसा कमाउने एउटा माध्यम खडा गर्दैछ। यो सबै वैदेशिक रोजगारीमा जाने कामदारले सरकारसँग दुईटा प्रश्न सोध्नु, तपाईँले आजसम्म मेरा लागि अप्ठ्यारो भन्दा सजिलो के काम गर्नुभयो? फ्री भिसा फ्री टिकटमा नीतिगत सुधार नगर्दा म ठगिएको छु, तपाईँले व्यक्तिगत संस्थागत युरोपको रोजगारी नखोल्दा म ठगिएको छु भनेर सरकारलाई खबरदारी गर, अथवा विदेशमा छौ भने यसको खबरदारी गर। भोट हाल्न मात्रै आउने होइन यो देशमा, नयाँलाई परिवर्तनलाई भोट हाल्न आएर ठगिएको विषयमा पनि अब खबरदारी गर। मुलपत्र.कमले वैदेशिक रोजगारीमा जाने कामदारका सुधार नीतिगत समस्या समाधान गर्दै गर्नुपर्छ। कुनै पनि कामदारले एउटा भिसा 17 ठाउँ चेक गर्ने अनि एउटै कामदारलाई बार बार चेक गर्ने प्रविधिको अन्त्य हुनुपर्छ भनेर आवाज उठाउँदै आएको छ। मुलपत्र.कमको यो भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक र सब्सक्राइब कमेन्ट गरिदिनु होला।